के रे, मलाई अलिजेको चम्चा भन्ने हाम्रा महान केटीहरू कहाँ गए? हो, म त शानले भन्छु, तिमीहरू जस्ता नेपाली नै भएर दिदीबहिनीहरू अरूलाई अरूको कुरा काट्दै आफ्नै घरबार बिग्रिया थाहा नपाउने, अरूको चाहिँ कुरा काट्दै बस्ने दिदीबहिनी भन्दा त ऊ पाकिस्तानको भए पनि, मुस्लिम भए पनि, अनि त्यसपछि भाषा फरक भए पनि, जे भए पनि तपाईँहरूभन्दा चाहिँ धेरै माया गर्नुहुन्छ अलिजे सिसले, बुझ्नुभयो? त्यसको लागि म चम्चा हुँ, डाडु पन्यौ झाडु कुच्चो जेसुकै हुँ, तपाईँहरूको टाउको दुखाइको विषय होइन के। सहीलाई सही, गलतलाई गलत भन्ने हो। मान्छेबाट मिस्टेक हुन्छ, नहुने होइन, तपाईँहरूबाट पनि हुन्छ होइन। तर पनि के नराम्रो भन्नुभएको छ र? तिमीहरू नै होइन अगाडि चल्ने, हँ? तिमीहरूले सपोर्ट गर्न सक्थ्यौ भने दुवैलाई जसको विषयमा कन्ट्रोभर्सी चलिरहेछ उहाँहरूलाई सम्झाउने खालको भिडियो बनाउँथ्यौ कि कसैलाई रिप नालायक कुपुत्रहरू लेख्दैन थियौ तिमीहरूले। सम्झाउने खालको भिडियो बनाए भए अलिजे आपीले पनि अलिजे सिसले पनि यो भन्नलाई बाध्य हुने थिएनन्। कन्टिन्युसली 3-4 दिनदेखि आफ्नो फ्यामिलीको बारेमा, आफ्नो फियन्सीको बारेमा कोही सुन्न सक्छ? टर्चरले गर्दाखेरि भनेको हो कि त्यो के ठुलो कुरा छ त? अनि
सामाजिक सञ्जालको ठेकेदार, सामाजिक सञ्जालको पहरेदार, सामाजिक सञ्जालको भाइरसहरूलाई सुन, अर्काको लागि पुरा पतर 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 गर्दै बोलिहाल्यो है, कसैको अलिकति केही हुँदैन बोलिहाल्नु पर्ने। मैले चाहिँ यो विषयमा बोल्न खोजेको हो कि जे भए पनि चुपचाप बस्दा त भइहाल्यो नि। उसले बोलेर हालेको छ, उसले बोलेर हालेको छ, अनि त्यसपछि आएर हाउडीमा मान्छेलाई जबसम्म पर्दैन नि तबसम्म थाहा हुँदैन। उसको आमाले किन त्यसो भन्यो, आयुषले किन त्यसो भन्यो होइन। अनि त्यसपछि आएर उसको चरित्र हत्या गर्न थालेको छ। उसले अलिकति दुःख गरेर अलिकति इस्टाब्लिस के भएको मान्छेहरूलाई खप्पी नसक्नु भएर के साह्रो जलेको हो। अनि आज केसम्म लाग्न थाल्यो, कोही आमा मरेको देखेर सहन नसकेर मर्ने छोरा पनि देखियो अरे, कोही चाहिँ जिउँदै आमालाई मार्ने छोरा पनि देखियो अरे। के साह्रो भनेको अब के आयुष चाहिँ अब के डिप्रेसनमा जानुपर्ने, डिप्रेसनमै लान आँटेको तिमीहरूले के गर्न खोजेको त्यस्तो साह्रो? अति त नगर्नु नि, के साह्रो जजमेन्ट गर्न आएको, कति साह्रो जज बनेको। उसको त्यो चाइल्ड बच्चा भएको बेलामा उसलाई कसरी परवरिस भयो, उसलाई के के सिकाइयो, उसलाई कस्तो माहौलमा हुर्क्यो, त्यसमा डिपेन्ड हुन्छ नि त।
जे हुनु भइसक्यो, फेरि त्यही टपिक लिएर बारम्बार नराम्रो भन्ने, उनीहरूलाई नराम्रो टर्चर दिने, त्यसो गरिसकेपछि उनीहरू पनि बाध्य भएर नराम्रो बोल्न बाध्य भएका हुन्।
सबै कुरो थाहा हुँदैन नि त मान्छेहरूलाई। सबैजना आएर जज बन्यो, के के भनौँ, अरूलाई अर्काको लाइफलाई इन्टरफेयर गरौँ, काम नपाएर सब जज बनिएका छन्।
त्यो कुनै आएर नेपालीहरूलाई भनेको भएदेखि हामी पनि मान्छौँ के तिमीहरू नेपालीहरू, मैले हाम्रो कारणले तिमीहरूको रोजीरोटी चल्या भन्नुभएको छ कतै? अनि नेपालीहरू छक्का भनेर भन्नुभएको छ, नभएको कुरा फैलाउनुहुन्छ तपाईँहरू। नथाहा भएको मान्छेलाई नि त्यो अलिजेले यस्तो भनी है भनेर प्रचार गरिदिनु भएको छ। भनेको छ कहिले? कहिले भनेको छ? यो अहिलेको सिचुएसनलाई हेरेर अहिलेको त्यसको एक्सनको रियाक्सन, तपाईँहरूले एक्सन गर्नुभएको थियो नि, त्यसको रियाक्सन मात्र दिनुभएको थियो कि अलिजे सिसले। तब त के भन्छ, यी हामीले यी आफ्नै घरबार बिगारेर बसेकी रोस्टर दिदीहरू छन् नि, तिनीहरू दिदीहरू कहाँ गएको थियो बिचरा? पाकिस्तानदेखि आएर त्यत्रा ट्रक भरिभरि जाजरकोटमा त्यत्रो भूकम्प जाँदाखेरि त आयुष अलिजीहरू गएका थिए नि त। तपाईँहरू कहाँ जानुभएको थियो नेपाली भएर त्यति बेला? पाकिस्तान कि अनि त्यसपछि मुस्लिम मोटी यताउता केही भएन त्यति बेला चाहिँ। अहिले आएर तिमीहरूलाई समस्या पऱ्यो, कहिले चाहेका थिएनौ तिमीहरूले आयुष अलिजेको बेहोस भनेर पनि। अरूको नराम्रो चाहनेको जहिले पनि नराम्रो माथि भगवान् बसेका हुन्छन् होइन। उनीहरूले यति नै ठुलो गल्ती गरे भएपछि छ, कानुन पनि छ, कानुन पनि अन्धो छैन के, कुनै कुराकोमा आफूले बोल्न नपाउने हुन्छ। यदि उहाँ गलत हुनुहुन्थ्यो कि के कुरामा हुनुहुन्थ्यो भने केही पनि भएको छैन, सिधै आएर आफ्नो भ्लगमा यस्ता नेपालीहरू त्यस्ता नेपालीहरू भन्या भए गलत हुन्थ्यो के। अनि अहिलेको सिचुएसनमा हामी आफै हेर्न सक्छौँ त, हाम्रो फरिभरि उनीहरूकै कुद्या छ भने त स्वाभाविक जो मान्छेले त्यसले भन्न त सुहायो नि त, सुहाएन? त्यही पनि उसको अधिकार पनि छ क्या, ऊ भइसकेको छ, इङ्गेजमेन्ट भइसकेको छ उसको नेपालमा, अधिकार लाग्छ उसको पनि। आयुषले अपनाएपछि ऊ पनि नेपाली नै हुन्छ। तपाईँहरू बिहे गरेर अब माइतीबाट कोइली आइसकेपछि के माइतीतिरकोले सबैले बिर्सिन्छन्? तपाईँ जानै पाउनुहुन्न, त्यहाँको केही तपाईँसँग अधिकारै हुँदैन भन्ने छ र? त्यस्तै कुरा हो के यहाँनिर उसको पनि अधिकार छ, आधा अधिकार छ उसको पनि। नेपाली ऊ तपाईँहरू नेपालको भएर के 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 चाहिँ गर्नुभएको छ र? उनीहरू आएर कमसेकम रीतिरिवाजदेखि लिएर त्यो कुरालाई झल्काएको त छ कमसेकम। तपाईँहरू आएर अरूको घरको विषयमा बोल्न, अरूलाई रोस्ट हान्न बाहेक के जान्नु भएको छ र? अझ आएर मलाई अलिजेको चम्चा अरे। हो, म त अलिजेको चम्चा, डाडु, पन्यु सबै हो। तिमीहरूले भन्दा धेरै धेरै माया पाएको छु, धेरै साथ चाहिएको बेला साथ पनि दिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ अलिजी आफूले। मेरो सानले भन्छु म त चम्चा हो, जे जे भन्नु छ भने फरकै पर्दैन। तर याद राख्ने, अरूको विषयमा बोल्दाखेरि आफ्नो पनि पालो आउँछ। पृथ्वी गोलो छ के, गोलो छ, मान्छेबाट मिस्टेक्स हुन्छ। यस्तो नभन्नुपर्ने थियो, मिस्टेक भयो, मिस्टेक गर्यो भनेर सम्झाउने ठाउँमा त यसलाई देश निकाल्नुपर्छ, यसलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। लाज लागेन है अलिकति पनि तिमीहरूलाई? ओ my God, कति खेदो खनेको अलिजीको, कति खेदो खनेको। अब आयुषलाई त गिराउन सकिएन होइन, आयुषलाई गिराउन नसकेपछि त अब ऊ त अब अर्को कन्ट्रीको भयो, काहीँ केही भइहाल्छ कि, केही चलाइहाल्न सकिन्छ कि, एक्सन लिइहाल्छ कि हाम्रो देशले भनेर लाग्नु भएको छ। पछि लाग्नु मजाले, तर यति कुरा याद राख्नु कि अरूलाई नराम्रो गर्नेको एक दिन आफ्नो पनि नराम्रो हुन्छ। बुझेर कुरा बोल्नुपर्छ। मिस्टेक भएको अलिजेसिसबाट अब त्यो वर्ड ननिस्किनु पर्ने, निस्क्यो त्यही पनि निस्केर पनि म हृदयदेखि रेस्पेक्ट गर्न चाहन्छु हाम्रो सब जति पनि हुनुहुन्छ थर्ड जेन्डर अथवा तेस्रो लिङ्गी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा चाहिँ एकदम क्षमा प्रार्थी। उहाँहरूले पनि मागिसक्नु भएको छ, म पनि माफी माग्न चाहन्छु। तपाईँहरूलाई कुनै चोट पुगाउन, तपाईँहरूलाई पीडा दिनलाई यो शब्द प्रयोग गरिएको होइन। मान्छेहरूले त्यस्तै हिजडा भन्नुभएको जुन शब्द छ नि त्यस्तै गरे के मान्छेहरूले, त्यस्तै गरे। केटाले केटीको एक्टिङ गरेछ, केटीले केटाको एक्टिङ गरेछ, नाना थरी अर्काको कन्टेन्ट बनाएको छ। त्यो गरेर त्यो जुन जुन भिडियो बनाउने मान्छेहरू उनीहरूलाई भन्नुभएको अलिजेसिसले। सो प्लिज कोही पनि हाम्रो तेस्रो लिङ्गी दाजुभाइ दिदीबहिनीहरू कोही पनि मनमा नलिनु, कसलाई पनि श्राप दिनुपर्ने जरुरी छैन। एकदम चित्त नदुखाउनु, एकदम हृदयदेखि नै एकदम माफी माग्न चाहन्छु म एज अ आइजे फ्यामिली, आइजे फ्यामिलीको तर्फबाट, आइजेबाट, अलिजेसिसको तर्फबाट म पनि माफी माग्न चाहन्छु। त्यसैले चित्त नदुखाउनु, तपाईँहरूलाई भन्नेकै होइन, त्यो माहौल त्यस्तै भइराखेको थियो, त्यो कन्डिसन त्यस्तो भइराखेको थियो होइन। अनि एक्सनको रियाक्सन भएको, तपाईँहरूले त केही गर्नु भएको छैन। उहाँ आफै पनि कति रेस्पेक्ट गर्नुहुन्छ, उहाँ आफै पनि निकिसासँग निकु बेबी भन्दै पुरानोदेखि जोइन हुँदै आउनुभएको छ। योभन्दा अगाडि कहिले नेपाली यस्तो यो यस्तो भनेर त कसैलाई डोमिनेट गर्नुभएको थिएन। टिकटकमा त्यस्तै चलेको भएर चाहिँ अलिकति सुनाउनु भएको हो। त्यो हाम्रो दिदीबहिनीहरूले नि गल्ती गर्नुभएको छ होइन, अरूको कन्टेन्टमा बोल्नै मिल्दैन भन्ने कुरा चाहिँ थिएन के। तर कसरी बोल्नुभयो उहाँहरू, एउटालाई चाहिँ उच्च माथि सगरमाथामा चढाएर एउटालाई चाहिँ तल जमिनमा गाड्न थाल्नुभयो कि, जिउँदैलाई मार्न थाल्नुभयो कि। त्यस्तो होइन नि त, गल्ती जसको पनि छ। यसरी घरमा गर्नु कुरा, दुईजना मिल्नु, हामी त जहिले त्यस्तो चाहन्थ्यौँ नि त, राम्रो चाहनेहरू मिल्नु। अब जसको ऊ छ, अब यस्तो होइन त्यस्तो होइन भनेर सम्झाएर एकदम पोजिटिभ खालको अवेरनेस खालको भिडियो बनाएर प्रस्तुत गर्ने हो नि त मान्छेले। तर कहाँ कसैलाई रिप, कसैलाई कस्ती आमा, कसैलाई कस्तो छोरा, कसैलाई कुपुत्र, त्यस्तो भन्नुभएपछि यदि अलिजेसिसको ठाउँमा म हुन्थेँ भने नि म पनि युज गर्थेँ कि, म पनि बोल्थेँ त्यस्तो शब्दहरू। अति भएपछि हुन्छ अलिकति। अलिजेसिस त हाम्रो देशको पाहुना हो, आउनु भएको छ, हामीले इज्जत दिने हो होइन, माया दिने हो। अति खेदो खनेपछि त जुनै देशको होस् नि त भन्ने त भएन नि मान्छेले। तपाईँ अरूको देशमा गएर त्यस्तो भएपछि कस्तो हुन्छ एकचोटि मलाई भन्नु न, कस्तो हुन्छ? म आफै पनि अन्त गएको छु भने त्यसरी डोमिनेट गर्न थालेपछि त्यसरी के भन्छ झन् सम्मान गर्नु त कहाँ कहाँ छ होइन। सम्मान गरेर फुलमाला लाउन दिँदिनै झुन्डाउन भन्न खोजेको होइन, एउटा एप्रिसिएट भन्ने नाम हुन्छ नि त, त्यो त कहाँ कहाँ हुनु। त्यति बेलामा जाजरकोटहरू जाँदाखेरि चाहिँ खै त तपाईँहरूको भिडियो आएको रोस्टर दिदीहरू, एउटा भिडियो छैन त। हामी त 2 वर्षदेखि अहिले त चाहिँ किन बोलिस् अरूको कन्टेन्टमा भन्नुहुन्छ भने म त 2 वर्षदेखि बनाइरहेको छु उहाँहरूको बारेमा कसैलाई केही भन्छ भने। यदि भोलि पर्सि उहाँहरू कुनै कुरामा गलत हुनुहुन्छ, मैले गलत देखिरहेको छु, गलत मान्छेको साथ दिइरहेको छु भने म पनि उहाँहरूलाई चटक्कै छोड्छु, थु गरेर छोड्छु कि। तर अहिले कुनै कुराको मिस्टेक्समा, कुनै कुराको मिसअन्डरस्ट्यान्डमा नै मान्छेलाई यति धेरै बुलिङ, यति धेरै डोमिनेट गर्नु चाहिँ राम्रो जस्तो लाग्दैन दिदीबहिनीहरू। त्यसैले भयो त सक्यो, उहाँले माफी पनि माग्नु भएको छ, म भए त अझ माफी पनि माग्ने थिइनँ होला के। त्यति रिस उठ्ने कुराहरू गरिदिनु भएको छ तपाईँहरूले। ठिक थियो त, अरूको कन्टेन्टै युज गर्न नमिलेन। तपाईँहरू त नेपाली भएर नि हाम्रो है सुदूरपश्चिमको भाषालाई बिगारेर ढोक दिया ढोक दिया बुझ्नु भएको छैन गर्नुभएको छ। अनि उहाँको भाषालाई नि अल्हम्दुलिल्लाहलाई पनि उलुल्ला फुलुल्ला गर्नुभएको छ। आफ्नो त कहाँ गल्ती देखिन्छ त होइन। आएर झन् हामी कुनै कुराको शब्द लिएर बोल्यौँ भने त अलिजेको चम्चा अरे, त के अरे, लाज लागेन तिमीहरूलाई अलिकति पनि भन्नलाई है। म त हुँ अलिजेको चम्चा, डाडु, पन्यु, कुकर, यति राम्रो प्रगति भइराख्दैन, मान्छेको दुर्गति हुन्छ। अब योभन्दा बढी त केही भन्नु छैन, सक्यो। अब त थाकिसके भन्दा भन्दै पनि मान्छेले अझै बनाछन्, अझै बनाछन्। ठिक छ, कानुन पनि अन्धो हुँदैन, गलत भएको ठाउँमा गलत त हुन्छ नै, भगवान् बसेका हुन्छन्, थाहा हुन्छ एक दिन आफैलाई रिग्रेट लाग्नेछ तपाईँहरूलाई होइन। कुनै बेलामा त यत्रो 2 वर्षदेखि लिएर मान्छेले यति राम्रो काम गर्दै आएको छ, एकचोटि मिस्टेक हुने बेलामा तपाईँहरूलाई अलिकति मनमा होइन नेपाली हुँ हामी भनेर गर्वका साथ बोल्न आयो, तर नेपालीको मन कस्तो हुन्छ भन्ने तपाईँहरूसँग छैन। नेपालीको मन भनेको एकदम दयालु मायालु हुन्छ के, अरूलाई माफी दिन सक्ने खालको मन हुन्छ। कुनै बेलामा बारम्बार त्यही गल्ती गरिरहेछ भने त छोडिदिउँ होइन, तर एक दुईचोटि मान्छेको गल्ती हुन्छ भने त्यो सुधार्ने मौका पनि दिनुपर्छ के। तर त्यत्रो ठुलो इस्यु थिएन कि जति तपाईँहरू अहिले बनाइराख्नु भएको छ। बनाउनुहोस् बनाउनुहोस्, अझै केही भन्नु छैन। अलि चाहिँ खेदो खन्नुहोस्। अब आयुषले त सकेन, अब यिनीहरूको बिहे भइहाल्छ कि कतै, रोकिदिनुहोस्। अब